नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा सोमबार 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। धरानमा एकजना संक्रमित वृद्धको मृत्यु। जिल्ला प्रशासन कार्यालयद्वारा सुनसरीमा थप एक साता निषेधाज्ञा बढाइयो। जोर बिजोरमा साना सवारी साधन सञ्चालन गर्न दिने। बीपी प्रतिष्ठान धरानमा आजदेखि संयुक्त सङ्घर्ष समितिद्वारा रिले अनसन सुरु। रिले अनसन 24 घण्टा चल्ने। चिनिया स्याउ नेपालको सुनसरीको लौकही नाका हुँदै भारततर्फ तस्करी प्रकरणको प्रतिवेदन बुझाइयो। 4 प्रहरी दोषी। विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने। संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते प्रदर्शन गर्ने। र माहेश्वरी वंश उत्पत्ति दिवस महेश नवमीको अवसर पारेर नेपाल माहेश्वरी महिला संगठनले विविध कार्यक्रम गर्दै मनायो। अब खबर विस्तारमा। नेपालमा सोमबार 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,640 जनाको परीक्षण गर्दा PCR विधिबाट 1509 र एन्टिजेन विधिबाट 935 रहेका छन्। पछिल्लो 24 घण्टामा 3,853 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 5,88,197 जना निको भइसकेका छन्। नेपालमा निको हुनेको दर 92.6% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 37,950 जना पुगेको छ। होम आइसोलेसनमा 35,075 जना, संस्थागत आइसोलेसनमा 2,875, आइसियुमा 657 तथा भेन्टिलेटरमा 193 जना रहेका छन्। कोभिड-19को संक्रमणबाट थप 42 जनाको मृत्यु भएको छ। हालसम्म 9,051 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच धरान 18का 84 वर्षीय वृद्धको कोरोना भाइरसका कारण मृत्यु भएको छ। उच्च रक्तचापका बिरामी रहेका उनलाई असार 9 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुरामणि पोखरेलका अनुसार आज 12:30 बजे मृत्यु भएको हो। शवको व्यवस्थापन नियमानुसार भइरहेको छ। जिल्ला प्रशासन कार्यालयले सुनसरीमा थप एक साता निषेधाज्ञा बढाउँदै केही खुकुलो बनाइएको जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालका अनुसार आज बसेको डीसीसीएमसीको बैठकले असार 22 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। सुनसरीमा वैशाख 17 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। बैठकबाट जिल्लाभरि जोरबिजोर प्रणालीमा सवारी साधन चल्न दिने भएको छ। टेम्पो, सिटी सफारी र निजी सवारी साधनहरू भने जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिइने गरी निर्णय भएको उहाँले बताउनुभयो। ठूला सार्वजनिक सवारी साधन भने सञ्चालन गर्न नदिने भएको छ। त्यस्तै खाद्यान्न, मासु पसल, दुध डेरी, बिउ बिजन र औषधि पसल निर्वाध सञ्चालन गर्न पाइनेछ भने अरू पसलहरू बिहान 5 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै खोल्न पाइने निर्णय भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आजदेखि संयुक्त सङ्घर्ष समितिले रिले अनसन सुरु गरेको छ। प्रतिष्ठानका अर्थोपेडिक विभागका डाक्टर विष्णु पोखरेललाई स्पष्टीकरण सोधिएको विषयमा सुरु भएको आन्दोलन 14 दिनमा आइपुग्दा रिले अनसनमा परिणत भएको हो। आज बिहान 10 बजेदेखि रिले अनसन सुरु गरिएको सङ्घर्ष समितिका सहसंयोजक डाक्टर विष्णु पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार आफ्नो नेतृत्वमा डाक्टर पदम नेपाली, डाक्टर अमृत जैसी र विद्यार्थी सुभाष बन्जाडे र ज्योति बोगटी अनसनमा रहेका छन्। असार 2 गतेबाट आन्दोलन जारी राखिएको छ। सुरुमा डाक्टर पोखरेलमाथि लगाइएको आरोप फिर्ता लिँदै माफी मागिनुपर्ने जनाइएको थियो भने अहिले प्रतिष्ठानमा हुने बेथिति र भ्रष्टाचारको अन्त्यको माग गर्दै आन्दोलन जारी राखेका छन्। आन्दोलनलाई प्रतिष्ठानको विभिन्न संगठन तथा चिकित्सक विद्यार्थीहरूले साथ दिएका छन्। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापक पद प्राप्त गरेको प्रमाणपत्र समेत देखाउन माग गरिएको थियो। यस विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा उजुरी समेत परिसकेको छ। हिजो मात्रै समितिले प्रतिष्ठानका प्रमुख पदाधिकारीहरूले गाडीको चाबी नियन्त्रणमा लिएका थिए। रिले अनसन 24 घण्टा जारी रहने जनाइएको छ। निषेधाज्ञाबीच चिनिया स्याउ नेपालको सुनसरीको लौकही नाका हुँदै भारततर्फ तस्करी गरेको प्रकरणमा छानबिन गर्न बनाइएका दुई समितिले 4 प्रहरीलाई दोषी देखाएको छ। 3 ट्रक चिनिया स्याउ भारतीय प्रहरीले जेठ 30 गते नियन्त्रणमा लिएको थियो। तस्करीमा प्रहरीकै मिलेमत्तोको आशंका गरिएको थियो, जसबारे अनुसन्धान गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले अलग अलग छानबिन समिति बनाएका थिए। छानबिनका लागि प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले संघीय प्रहरी एकाइ कार्यालय धरानका एसएसपी राजेन्द्र प्रसाद चौधरीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बाहिनी मुख्यालय सुनसरीले त्यहीकै एसएसपी प्रकाश थापाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। स्याउ तस्करी प्रकरणबारे अनुसन्धान प्रदेश 1 प्रहरी कार्यालय विराटनगर बनाएको समितिले प्रतिवेदन बुझाएको छ। समितिका संयोजक एसएसपी चौधरीका अनुसार अनुसन्धानबाट कल डिटेल र अन्य प्रमाणका आधारमा अनुसन्धान गर्दा तस्करी गराउने कार्यमा संलग्न देखिएका 4 प्रहरीलाई कारबाहीको लागि सिफारिस गरिएको हो। घटना लगत्तै सीमा प्रहरी चौकी भान्टाबारीका तत्कालीन इन्चार्ज सई गङ्गा थापा, अस्थायी प्रहरी चौकी श्रीपुरका असै टेकबहादुर कार्की र अस्थायी प्रहरी चौकी कोशी कटानका असै आसनारायण चौधरीलाई निलम्बन गरिएको थियो। तीमध्ये कार्की मात्र दोषी भएको निष्कर्ष समितिले निकालेको छ। थापा र चौधरी निर्दोष भएको प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले अस्थायी प्रहरी चौकी हरिपुरका असै भूपराज पोखरेल र प्रदेश प्रहरीका घुमुवासै किरण मोक्तानलाई पनि दोषी देखाउँदै कारबाहीको लागि सिफारिस गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बाहिनी मुख्यालयले एसएसपी थापाको नेतृत्वमा गठन गरेको छानबिन समितिले भने सशस्त्र प्रहरी बल बीओपी लौकही इन्चार्ज इन्सपेक्टर महेश कार्कीलाई दोषी ठहर गरेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी, अनिरासव्यू, समाजवादी पार्टी, समाजवादी विद्यार्थी युनियन र अखिल छैटोले संयुक्त रूपमा सरकारको अधिनायकवादी र स्वेच्छाचारी शासनको विरुद्ध तथा संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते 77वटै जिल्लामा प्रदर्शन गर्ने नेविसंघका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभयो। संयुक्त सङ्घर्ष समितिको सोमबार बसेको बैठकले असार 17 गते काठमाडौँ उपत्यकामा प्रदर्शन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले विश्वविद्यालयमा देखिएका शैक्षिक समस्याको बारेमा असार 15 गते त्रिभुवन विश्वविद्यालयका उपकुलपति समक्ष र राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष समक्ष ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। साताको दोस्रो कारोबार दिन दोस्रो बजारका लगानीकर्ताहरू लघुवित्त कम्पनीहरूतर्फ आकर्षित भएका छन्। सोमबार सेयर मूल्य बढेका शीर्ष 10 कम्पनीहरूको सूचीमा अधिकांश लघुवित्त कम्पनीहरू रहेका छन्। यस दिन सबैको लघुवित्त वित्तीय संस्था र सिभिल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। त्यसैगरी यस दिन एचआइडिसिएलको सेयर मूल्य 7.63% बढेको छ भने अन्य कम्पनीहरूको वृद्धि दर 5% भन्दा कम रहेको छ। यस दिन बेस्ट फाइनेन्सको सेयर मूल्य सर्वाधिक 5.48% घटेको छ। त्यसैगरी रिलायन्स फाइनेन्सको सेयर मूल्य 4.98% घटेको छ। 36.5% बोनस सेयर वितरण गर्ने घोषणा गरेको राधी विद्युत कम्पनीको सेयर मूल्य यस दिन 4.68% घटेको छ। त्यसैगरी यस दिन लगानी उपसमूहको परिसूचक पनि 2.14% बढेको छ। त्यसैगरी यस दिन होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.57% र बैंकिङको 0.36% बढेको छ। कारोबार रकमका आधारमा यस दिन अपर तामाकोसी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 66 करोड 94 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन नेपाल इन्सुरेन्स, राधी विद्युत कम्पनी र एनआइसी एसियाको 50 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक 5.11 अङ्क बढेर 2875.49 बिन्दुमा पुगेको छ। अब कला र मनोरञ्जन। माहेश्वरी वंश उत्पत्ति दिवस महेश नवमीको अवसर पारेर नेपाल माहेश्वरी महिला संगठनले विविध कार्यक्रम गरेको छ। संगठनले पहिलो दिन साधारण सभा र दोस्रो दिन महेश नवमी कार्यक्रम गर्दै मनाएको हो। माहेश्वरी महिला मञ्चकी अध्यक्ष रेणु राठी र संगठनकी केन्द्रीय अध्यक्ष अनिता अटलले स्वागत मन्तव्य दिँदै कार्यक्रम शुभारम्भ गरिएको थियो। त्यसैक्रममा महिला मञ्चका सबै सचिवहरूले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने महासचिव सुधा सोनीले पनि संगठनको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। कार्यक्रममा गीता लखोटियालाई सामाजिक कार्य गरे बापत संगठनले सम्मानित गरेको संगठनकी केन्द्रीय अध्यक्ष अनिता अटलले जानकारी दिनुभयो। कार्यक्रममा काठमाडौँ माहेश्वरी महिला मञ्चकी संस्थापक अध्यक्ष पवन सोमानी, माहेश्वरी समाज काठमाडौँकी अध्यक्ष अनिल राठी लगायतको उपस्थिति रहेको थियो। दोस्रो दिन महेश नवमी मनाइएको थियो। कोरोना महामारीका कारण दुवै कार्यक्रम भर्चुअल माध्यमबाट गरिएको थियो। यसै क्रममा माहेश्वरी वंश उत्पत्तिको कथालाई एक भिडियो मार्फत प्रस्तुत गरिएको थियो। भिडियोको प्रमुख भूमिका मल्ली राठी र निष्ठा राठीले निभाएका थिए। भिडियोको सम्पादन नितु सोमानी र स्क्रिन प्लेमा सपना मुन्धडाले गर्नुभएको थियो। त्यसैक्रममा माहेश्वरी वंशको घट्दो जनसङ्ख्यालाई लिएर चिन्ता व्यक्त गरिएको थियो। त्यसैक्रममा सम्पन्न प्रतियोगिताका विजेताहरूको महासचिव सुधा सोनीले घोषणा गर्नुभएको थियो। कार्यक्रममा भगवान महेशप्रति समर्पित भजन प्रस्तुत गरिएको थियो। कार्यक्रममा जय किसान सारडा र रमेश तापडिया, गिरिजा सारडाको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा सोमबार 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। धरानमा एकजना संक्रमित वृद्धको मृत्यु। जिल्ला प्रशासन कार्यालयद्वारा सुनसरीमा थप एक साता निषेधाज्ञा बढाइयो। जोर बिजोरमा साना सवारी साधन सञ्चालन गर्न दिने। बीपी प्रतिष्ठान धरानमा आजदेखि संयुक्त सङ्घर्ष समितिद्वारा रिले अनसन सुरु। रिले अनसन 24 घण्टा चल्ने। चिनिया स्याउ नेपालको सुनसरीको लौकही नाका हुँदै भारततर्फ तस्करी प्रकरणको प्रतिवेदन बुझाइयो। 4 प्रहरी दोषी। विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले संसद विघटन विरुद्ध देशभर प्रदर्शन गर्ने। संसद पुनर्स्थापनाको माग गर्दै असार 16 गते प्रदर्शन गर्ने। र माहेश्वरी वंश उत्पत्ति दिवस महेश नवमीको अवसर पारेर नेपाल माहेश्वरी महिला संगठनले विविध कार्यक्रम गर्दै मनायो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।